मलाई धेरैजनाले सोध्नुहुन्छ, शिशिर भाइ तपाईँहरू कतिजना सन्तान हो, दाजुभाइ कतिजना, दिदीबहिनी कतिजना भनेर। आज म भन्छु है हजुरहरूलाई, यहाँनिर सँगै भिडियोमा देख्नुभएको मेरो भाइ बुहारी हो, मेरो भाइ र बुहारी, र उनीहरू चाहिँ आज क्यानाडा जाँदैछन्। क्यानाडाबाट 4 वर्षपछि दसैँको लागि तिहारको लागि फर्किएका उनीहरू 2 महिना बसेर चाहिँ फेरि क्यानाडा फर्किँदैछन्। मेरो मम्मी हुनुहुन्छ, भाइ बुहारी रुँदैछन् बिदाईको बेलामा है। अनि त्यसपछि एयरपोर्टमा पुग्दाखेरि अपु पनि सँगै चाहिँ हाम्रो सुप्रिया बहिनी पनि छिन्। र एयरपोर्टसम्म बिदाईको लागि हामी दुईटा ट्याक्सीमा गएका थियौँ। एउटामा लगेज लिएर म गएँ, यसरी सुप्रिया र अपु चाहिँ एउटा स्कुटरमा गएका थिए। धेरै दुःख मानिरहेका थिए। 2 महिना आएर चाडबाडमा रमाइलो गरियो, फेरि फर्केर जानुपर्दा धेरै दुःख मानिरहेका थिए भाइ बुहारीले। र अर्को कुरा पनि भन्छु, हाम्रो चाहिँ दिदी बहिनी हुनुहुन्न, भाइ र म मात्रै हो। हाम्रो दिदी बहिनी चाहिँ आफ्नै मम्मी बुवाले पाउनुभएको दिदीबहिनी चाहिँ हुनुहुन्न, तर मैले धेरै दिदीबहिनी कमाएको छु। यसरी हामीलाई बिदाईको हात हल्लाउँदै भाइ बुहारी क्यानाडा गए र क्यानाडाको भ्यान्कुभरमा अहिले भाइ बुहारीको काम र बसाइ छ। राम्रो छ बसाइ र सुखद बसाइ रहोस्, अझै खुसीमय बसाइ रहोस्। मैले टाढा पुग्दासम्म हात हल्लाइरहेको थिएँ, मलाई हेरेनन् भनेर कराइरहेको थिएँ। त्यसपछि उनीहरूले हेरेर हात हल्लाए, खुसी हुँदै हात हल्लाए, परसम्म पुगेर पनि हात हल्लाइरहेका थिए। भाइलाई देख्दाखेरि भाइ मभन्दा पनि ज्याङ्गो देखिन्छ, अग्लो देखिन्छ होइन। कतिजनाले पत्याउनुहुन्न, मेरो दाइ हो कि भन्ठान्नुहुन्छ, तर पनि मेरो भाइ नै हो, मभन्दा 2 वर्ष कान्छो। म परसम्म पनि हेरिरहेँ भाइहरूलाई देखिन्छ कि भनेर। भाइ र बुहारीसँग मेरो एकदम राम्रो बन्डिङ छ। भाइलाई म भाइ भन्दिनँ, सानो भनेर बोलाउँछु अहिलेसम्म पनि। सानैदेखि सानो भने भएर सानो भन्छु अहिलेसम्म पनि। म मेरो परिवारका फोटोहरू देखाउँछु है हजुरहरूलाई। मेरो भाइ, मम्मी, बुवा। बुवा हेर्नु कति ह्यान्डसम हुनुहुन्छ, भाइ बुहारी भइहाल्नुभयो यो फोटोमा। र चाहिँ मसँग भाइ बुहारी होइन। त्यसपछि अब चाहिँ अपु पनि भाइ बुहारीसँगै र हाम्रो सुप्रिया बहिनी पनि भाइसँग।